अहिले जताततै भ्याटको चर्चा भइरहेको छ। विशेष गरी सरकारले विद्युतमा भ्याट लगाएपछि भ्याट भ्याट भन्ने कुराहरू हैन हामी सुन्न गइरहेको छौँ, सुन्न पाइरहेको छौँ। भ्याट के हो तर हैन धेरैलाई थाहा नहुन सक्छ। यसै सन्दर्भमा मैले यो भिडियोमा यहाँहरूलाई थोरै यो भ्याटको बारेमा मलाई भएको जानकारी सेयर गर्न खोज्दैछु। सबभन्दा भ्याट, भिएटी भ्याट हैन, यहाँ धेरैलाई थाहा पनि हुनसक्छ। भ्याट भनेको नेपालीमा यसलाई मूल्य अभिवृद्धि कर भनिन्छ हैन। यो भनेको के हो त? सरकारको बिहाफमा विक्रेताले खरिदकर्ताबाट असुल गरेर सरकारलाई बुझाउने एउटा के हो त? कर हो। अब किन यसलाई मूल्य अभिवृद्धि कर भनेर भनियो त हैन? यसको रेट त 13% हालसम्म थियो हैन। अब पछि पनि 13% र केहीमा 5% हुनेछ अबको आउने आर्थिक वर्षदेखि। र सुरुमा लगाउँदाखेरि 2054 सालमा हैन 10% निर्धारण गरिएको थियो। भिएटी भ्याट हैन, किन यसलाई मूल्य अभिवृद्धि कर भनिएको हो भन्ने कुरा अथवा यसको प्रोसेसिङ अथवा यसको हैन प्रोसेस कस्तो हुन्छ भन्ने कुरा थोरै म यहाँहरूलाई जानकारी गराउन खोज्दैछु। सबभन्दा पहिला त के हो भने मानौ 1000को प्लाइवुड एउटा फर्निचरवालाले खरिद गरेर ल्यायो हैन, 1000को प्लाइवुड, यानि कि त्यो प्लाइवुडको 1000 जुन हो त्यो कस्ट अफ मेटेरियल हो। मानौ त्यो प्लाइवुडबाट हैन फर्निचर बनाएर रङ रोगन गरेर काटीसाटी ठोकेर सब थोक गरेर त्यो प्लाइवुडबाट हैन 1000को प्लाइवुडबाट एउटा मानौ कुनै एउटा फर्निचर बनाएर 1500मा बेच्यो, यानि कि 1000को जुन प्लाइवुड थियो त्यो अब 1500को जुन भयो, यानि कि जुन 500 रुपियाँ यसको भ्यालु बढ्यो त्यो हो भ्यालु एडेड हो। अब यो 500 रुपियाँ भ्यालु एडेडमा अब ट्याक्स लाग्छ हैन। 1500मा तत्काल हैन उसले ट्याक्स कलेक्सन गर्छ कस्टमरबाट र उसले जुन 1000को र मेटेरियल किनेको थियो त्यसमा जुन उसले ट्याक्स हैन तिरेको थियो सुरुमा किन्दाखेरि त्यसको ट्याक्स उसले राख्छ र बाँकी डिफरेन्स जुन हुन्छ 500को जुन भ्यालु एडेड हो त्यसको 13% कर जुन हुन्छ, जति पर्सेन्ट हुन्छ हैन, अहिले विद्यमान नियमअनुसार 13% छ, यो चाहिँ सरकारलाई जान्छ। यानि कि भ्यालु एडेड के हुन्छ त? मूल्य अभिवृद्धिमा मात्रै लागू हुन्छ। सम्पूर्ण एमाउन्टमा हामीले तिरेको जस्तो देखिए तापनि हैन विक्रेताले तिरेको भ्याट घटाएर डिफरेन्स एमाउन्ट मात्रै सरकारलाई बुझाउँछ। र यो हैन जति सेल्स एमाउन्ट हो त्यसबाट उसले कस्ट अफ पर्चेज घटाएपछि जुन भ्यालु एडेड हुन्छ हैन त्यसमा लगाउने कर हो। विशेष गरी यो के हो त? एउटा मूल्य अभिवृद्धि गरेको कारण सरकारलाई दिनुपर्ने एउटा कर हो, जुन कि अब अहिलेसम्म 13% र अब आउने आर्थिक वर्षदेखि हैन बहुदरमा जाँदैछ, यानि कि 5% पनि हुनेवाला छ भन्ने कुरा सुनिरहेको छु भन्ने कुरा यहाँहरूलाई मैले यो भिडियो मार्फत दिएँ। त्यसैले हामीले चाहिँ भ्याटको प्रोसेसको बारेमा बुझ्न जरुरी छ। यो भनेको भ्यालु एडेडको एमाउन्टमा मात्रै लाग्छ, न कि हैन टोटल एमाउन्टमा। तर हामीले यसो हेर्दाखेरि टोटल एमाउन्टमा तिरेको जस्तो देखिए तापनि विक्रेताले पनि त किन्दाखेरि उसले तिरेको हुन्छ नि त, उसले तिरेको एमाउन्ट उसले घटाएर बाँकी डिफरेन्स एमाउन्ट हैन के गर्छ त? सरकारलाई बुझाइदिने काम गर्छ हैन। सरकारलाई कर कार्यालय मार्फत हैन नियमअनुसार स्टेटमेन्टहरू बुझाउँछ हैन र सरकारलाई के जान्छ त? भ्यालु एडेड ट्याक्स जान्छ। यसरी के हुन्छ त? भ्यालु एडेड ट्याक्स जनताबाट यानि कि क्रेताबाट विक्रेताले सङ्कलन गरेर सरकारलाई बुझाइदिन्छ। अल्टिमेटली भ्यालु एडेड ट्याक्सको व्यवहार चाहिँ जनताले नै बेहोर्नुपर्छ, यानि कि उपभोगकर्ताले नै बेहोर्नुपर्छ। Thank you.